गुरुजीको नाउँमा परमेश्वरको लागि हात माथि गरेर जोरसित ताली। है आज शिक्षा वचन है भजन गवाई होइन सबै चिज जति पनि भयो है परमेश्वर पिता हजुरको इच्छा र चाहनाद्वारा भयो। पिता धन्यवाद हजुरलाई येशू मसीह गुरुजीको नाउँमा। सत्य वचन परमेश्वरीय मार्गदर्शन है सामाजिक संस्थाका हाम्रा संरक्षक श्रीकृष्ण सर राधिका म्याम उहाँको लागि पनि है सम्मान स्वरूप जोरसित ताली बजाइदिनु होला। र यस संस्थाका है हाम्रा अध्यक्षजी हुनुहुन्छ निरञ्जन पाण्डेजी है उहाँको लागि पनि सम्मान स्वरूप जोरसित ताली। धन्यवाद पिता हजुरलाई येशू मसीह गुरुजीको नाउँमा। र आज है यस फुलबारी भन्ने ठाउँमा पनि है हामी यस ठाउँमा पनि है आज आएर परमेश्वरको काम गर्न पाउँदा है म यति धेरै खुसी छु कि है यति धेरै खुसी छु, हजुरभन्दा म धेरै खुसी छु कि किनकि है हिजो सरले फोन गर्नुभएको थियो मलाई, हिजो कि नै अस्ति होइन सर, अस्ति सरले फोन गर्नुभएको थियो र मैले सरलाई के भनेको थिएँ भने मेरो काम हिजो तानसेन जाने काम थियो है, म तानसेन जानुपर्ने काम थियो। तानसेन जानु पर्दाखेरि मैले के भनेको थिएँ भन्दा चरण सरले मलाई खबर गर्नुभएको थियो यस्तो यस्तो छ सर आइदिनु है भन्नुभएको थियो। हस् सर म आउँछु, जसरी पनि म आइपुग्छु, के अरे म भोलि चाहिँ म तानसेन पुग्ने हो र म मेरो काम अर्को उसको थियो यो पानीको योजनाको उस थियो है, त्यतातिर पनि मलाई अध्यक्ष पारिदिनु भएको रहेछ होइन, अध्यक्ष म परेको थियो यो सङ्घीय खानेपानी आयोजनाको, त्यसको लागि है सम्झौता गर्नुपर्ने जाने भएको म हिजो गएको थिएँ।
अहिले हाम्रो म्यामले गर्नुहुन्छ, म पनि गरिदिन्छु नाटक।
र मैले सरलाई के भनेको थिएँ, म जति बेला भए पनि म सर सोमबार त म जसरी पनि आइपुग्छु भनेर भनेको थिएँ है। मैले प्रार्थना पनि गरेर गएको थिएँ कि, तर मलाई होइन जो प्रार्थना गरेको थियो अनि यो महिमामा जुट्न यस शिक्षामा जुट्न मलाई एकदम मन थियो र होइन त्यही अनुसार है मैले जो प्रार्थना गरेको थियो होइन परमेश्वरले मलाई यहाँ जुटाइदिनु भयो कि पिता धन्यवाद हजुरलाई यस मसीह नाउँमा।
धन्यवाद परमेश्वरलाई।
र त्यस क्रममा पनि है हामी एकदम बाइकमा गएको पनि होइन कि हिजो हामी बाइकमा गएको पनि होइन, हेर्नुहोस् गाडी रिजर्भ गरेर गएको पनि होइन, हामी घरबाट हिँडेर गइयो भेरीघाटसम्म अनि त्यही नम्बरकै गाडीमा गइयो। नम्बरकै गाडीमा आएर पनि हामी लगभग 8-9 बजी म घर पुगिसकेको थिएँ। किन भन्दा मैले मागेको थियो परमेश्वरसँग, किनकि परमेश्वर पिता पर्सि सोमबारको दिन है म हजुरको महिमामा हजुरको काममा म फल्ना ठाउँमा यसरी जुट्नु छ, मलाई जसरी पनि हजुरले उहाँ जुटाइसक्नुभयो पिता भनेर मैले यति भनेर होइन मैले परमेश्वरसँग प्रार्थना गरेको थिएँ। हेर्नुहोस् त प्रार्थनामा शक्ति रहेछ कि रहेनछ ल भन्नु त रहेछ नि।
रहेछ।
हेर्नुहोस् त्यस्तो त्यो ठाउँमा पुगेर पनि होइन म यस ठाउँमा आज हजुरको सामने उपस्थित हुन किन भन्दा त्यसमा पनि के थियो त भन्दा अलिकति ढिलो पुगेको भए एकदम भिडमा पर्ने रहेछ कि, उस्तै परेको भए हामी त्यहीँ बस्नुपर्ने अवस्था हुन्थ्यो कि।
धन्यवाद।
हेर्नुहोस् एकदम पछि भनेको एकदम भिड भयो, तर हामी चाहिँ नि त्यस्तो गरेर गए पनि हामी यहाँ घरबाट उहाँ चाहिँ नि लगभग 11 बजे 12 बजेतिर पुगेको थियौँ कि हामी तानसेनमा पुगेर पनि जाँदाखेरि हामीभन्दा पहिला चाहिँ नि कोही पनि पुग्नु भएको थिएन कि। हेर्नु त त्यति पछुवा बनाइदिनु भएको अरूलाई। सबभन्दा पहिला त के भयो त हामी पुगेँ र हाम्रै काम भयो र फेरि हिजो चाहिँ के भयो त घर पनि फर्किन सक्यो र आज यस ठाउँमा चाहिँ जुट्न पनि सक्यो।
धन्यवाद।
हेर्नु त परमेश्वरले के गर्नुहुने रहेछ त अन्त यति राम्रो काम गर्नुहुन्छ, यति राम्रो गवाई दिनुभएको छ कि आजको लागि है। ल पिता धन्यवाद हजुरलाई येशू मसीहको नाउँमा। उनै पिता उनै माता उनै परमेश्वर, उनै पिता उनै माता उनै परमेश्वर, विश्वास गरे मनैदेखि विश्वास गरे रोग हुन्छ दूर। त कसलाई भएको छ त ल हात देखाइदिनु त, हात उठाइदिनु त, ल सबलाई भएको छ। पिता धन्यवाद हजुरलाई येशू मसीहको नाउँमा। यस्तै गरेर है हामी यस ठाउँमा जुट्नुको कारण के हो त? ल के हो त ल भन्ने त हजुरहरू के को लागि जुट्नु भएको छ?
महिमाको लागि
महिमा गर्न, परमेश्वरको के गर्न, काम गर्न। अनि हामी परमेश्वरको काम गरेर के पाइएको छ त ल भन्ने त?
परमेश्वरको जिन्दगी उद्धार पाइएछ, आशिष पाइएछ।
आशिष।
ल धन्यवाद। ल होइन यसैको लागि हामी जुटेको, किनकि होइन हामी बिरामी मात्रै भएर यस ठाउँमा आउने हो त
होइन।
होइन होइन
होइन नि। हामी बिरामी नभए पनि के त परमेश्वरलाई चिन्नु के गलत हो र?
होइन,
होइन त। त्यसैले हामी बिरामी नभएर जुनै पनि अवस्थामा है हामी यस ठाउँमा चाहिँ के गर्न सकिन्छ, परमेश्वरको हामी यसरी काम गर्न सकिन्छ है त।
बिरामी भएर चिन्नभन्दा नचिन्नै पहिला ठिक हुँदो रहेछ के अरे,
त्यसले गर्दाखेरि होइन तपाईँहरू सोच्नुहुन्छ कि म फल्ना बिरामी भएर म आएको, फल्ना म यही भएर म आएको, त्योभन्दा पनि होइन बिरामी नभएको जनहरू पनि है यस ठाउँमा चाहिँ के गर्नुहुन्छ त आउन सक्नुहुन्छ।
जानिएन के गरेर।
किनकि होइन हामी यस ठाउँमा आएर हामी के अरे नराम्रो काम, के अरे अरूलाई के अरे नराम्रो गर्न हामी यस ठाउँमा आएको हो र? होइन नि। त्यसले गर्दाखेरि होइन, यदि म त बिरामी भएको छैन, म त जान्न, त्यो सोच चाहिँ नि नगर्नुहोस् है कसैले पनि।
होइन होइन।
किन भन्दा यो हामीले होइन यो परमेश्वरको काम भनेको होइन गर्नु भनेको नराम्रो होइन। किनकि हिजोको दिनमा पनि होइन हामीले परमेश्वर भने त हामीले चिनेको थियौँ कि थिएन? चिनेको थियौँ नि है। हाम्रो बाबा आमाहरू, सरी बाबा बुढापाका बाबा बाजेहरूले होइन परमेश्वर परमेश्वर त भन्नुहुन्थेन है। के भन्नुहुन्थ्यो? हे भगवान् भगवान् भन्नुहुन्थ्यो होइन, हो कि होइन भन्नु त भन्नु।
भगवान् हजुर।
तर कति बेला भन्नुहुन्थ्यो थाहा छ हजुरहरूलाई?
आपद पर्दा भन्नु।
जब आफूलाई दुःख आउँछ नि, जब दुःख आउँछ बल्ल के भन्छ, ए भगवान् मलाई त यस्तो भयो। हजुरले उतिखेर दुःख पर्दा बित्तिकै पाएको के अरे हजुरले भगवान् पाउनुहुन्छ? पाउनुहुन्छ र पाउनुहुन्न। त्यसले त्यो भगवान् हामीले परमेश्वर पाउनुको लागि हामीले के गर्नु पर्यो त? एकदम पहिल्यैदेखि नै होइन काम गरेर उहाँको हामीले कति धेरै काम गरेका छौँ त्यही त हामीले पाउने हो नि। त्यसले गर्दाखेरि है यो काम भनेको परमेश्वरको काम भनेर हामीले यसरी गरौँ। किनकि होइन हिजोको दिनमा पनि हाम्रो बुढापाका बाबा आमा के अरे बाबा बाजे बज्यूहरूले नचिने के अरे परमेश्वर चिन्नु भएको थियो, तर पनि हामीले परमेश्वर नभने के भने भगवान् भन्थ्यौँ भने आज होइन हामीले उही उहाँ नै भगवान्लाई के भन्छौँ हामीले परमेश्वर भन्छौँ।
हजुर।
यहाँ न यहाँ।
तर बाजे बज्यूहरूले जो के भन्नुहुन्थ्यो, जब सम्झिनुहुन्थ्यो कति बेला सम्झिनुहुन्थ्यो? एकदम दुःख परेर उतिखेर के यतिखेर लड्न थाल्यो, लड्यो, ए भगवान्, अनि पूजा गर्न थाल्यो नि, कुनै भाले होइन बोकाहरू मन्साउँछ।
म यस्तो गरेर सबै सरलाई एकदम राम्रो सबैलाई। यो त फुल भाइ।